नमस्कार, हरेक हप्ता चाहिँ आज पनि म यहाँहरूमा आइसकेको छु। यो हो प्रवासी नेपालीहरूका विविध गतिविधिहरू समेटेर हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसबाट प्रसारण हुने कार्यक्रम एनआरएन टिभी सो। कार्यक्रम एनआरएन टिभी सोका विविध प्रस्तुतिहरू आज हामी यहाँहरूमाझ लिएर आएका छौँ। दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सो विभिन्न देशमा गएर यहाँहरूमाझ प्रस्तुत गर्ने क्रममा यति बेला हामी आइपुगेका छौँ अस्ट्रेलियाको सिडनीमा रहेको यो ओपेरा हाउस वरिपरि। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ एनटिभी प्लसमा कार्यक्रम NRN TV show. NRN TV show प्रवासी नेपालीहरूका विविध गतिविधि र विविध प्रस्तुतिहरू समेटेर यहाँहरूमाझ प्रस्तुत हुने कार्यक्रम हो।
राष्ट्रिय आविष्कार केन्द्रका महावीर पुनलाई हङकङवासी नेपालीहरूले रु 2 करोड सहयोग गरेका छन्। यो रकम केन्द्र स्थापनाका लागि सहयोग गरिएको हो। हङकङ नेपाल व्यापार सङ्घका प्रकाश पुनले सही कामका लागि हङकङमा रहनुभएका नेपालीहरूले दिल खोलेर सहयोग गरिदिनु भएकोमा प्रसन्नता व्यक्त गर्नुभएको थियो। प्रवासमा रहेका नेपालीहरूले नेपाली कला, साहित्य र संस्कृतिको प्रवर्धनमा आफ्नो समय अनुकूल विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएका छन्। यसै क्रममा नेपाल कला साहित्य सांस्कृतिक प्रतिष्ठानको आयोजनामा सिडनीमा भानु जयन्ती मनाइयो। भानु जयन्ती कार्यक्रममा नेपाली भाषा र साहित्यको क्षेत्रमा आदिकवि भानुभक्त आचार्यको योगदानको बारेमा चर्चा गरिएको थियो।
भानु, मैले तिमीलाई कहिले आरुका फुलहरूमा खोजे, कहिले शिशिर शिरीषका फुलहरूमा खोजे, हिमालदेखि तराईसम्म जहाँ जे पाइन्थ्यो त्यसैमा खोजे।
खैर, मैले सबैले सोध्नुपर्छ, हामीले रामायणको धेरै अध्याय पढ्न बाँकी छ, पढ्नुपर्छ, पढाउनुपर्छ। भानु को हुन्, के हुन्, नेपाली कविताको जननी भनेर भानुभक्त आचार्य भनेर।
कार्यक्रममा विभिन्न कविहरूले कविता वाचन गरेका थिए भने आहना काफले र शिला भट्टराईले नृत्य प्रस्तुत गरेका थिए। सिडनीको बुन्डाईमा रहेको नेपालीहरूको कलेज हाम्रो कलेज एचआइबिटीमा अध्ययनरत सन् 2016 का विद्यार्थीहरूले नयाँ अध्ययनरत 2017 का विद्यार्थीहरूको स्वागतार्थ कार्यक्रमको आयोजना गरे। कार्यक्रममा पुराना विद्यार्थीहरूले आफ्ना अनुभव सुनाएका थिए भने नयाँ विद्यार्थीहरू उत्साही देखिएका थिए। कलेजका प्रिन्सिपल दीपक खनालले विद्यार्थीहरूबीच भाइचारा र सम्बन्ध बढाउन यस्तो कार्यक्रमको आयोजना गरिएको जानकारी दिए।
दर्शकबिन, कार्यक्रम एनआरएन टिभी सोले प्रवासमा रहेर लामो समयदेखि प्रवासमा रहेर आफ्नो क्षेत्रमा योगदान दिएका र विभिन्न क्षेत्रमा आबद्ध नेपालीहरू अर्थात् प्रवासी नेपालीहरूका विविध गतिविधिहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ।
यिनी हुन् दिनेश पोखरेल। अस्ट्रेलियाको सिडनीमा बसे तापनि दिनेशको नेपाल आगमन बारम्बार हुने गर्छ।
म अस्ट्रेलिया बसे पनि मेरो व्यवसाय नेपालमा पनि छ, त्यो भयो। र अरू चाहिँ अब यहाँ फ्यामिली, म परिवारभित्रकै एक्लो मान्छे म अस्ट्रेलियामा, बाँकी सबै मेरो बुवा आमादेखि लिएर दाजुभाइ सबै यहीँ हुनुहुन्छ, दिदीबहिनीहरू। त्यो भएर पारिवारिक भेटघाट र मेरो व्यवसायको पनि यता भएको व्यवसायलाई पनि यसो हेर्ने र सँगसँगै अहिले अब यो नेपाली चुनावको माहौल पनि भएकोले सबै कुरालाई एकैचोटि मिलाएर यसपालिको मेरो भ्रमण भएको थियो।
अस्ट्रेलियामा रहेका नेपालीहरूमाझ उनको उपस्थिति दरै छ। नेपाली समाजमा राम्रोसँग चिनिएका दिनेश नेपाली सिनेमालाई अस्ट्रेलियामा चिनाउने कला प्रेमीका रूपमा पनि चिनिन्छन्।
पढाइ सकिसके पछाडि पहिले मेरो रोजाइको व्यवसाय चलचित्र क्षेत्र थियो र मेरो लगभग त्यसै बेलादेखि नै चलचित्र क्षेत्रमा लगाव बढेको हो र 10 वर्ष म यहाँको प्रदर्शक, चलचित्र प्रदर्शक भएर म अस्ट्रेलिया गएको थिएँ। र त्यसबाट त्यहाँ बस्दा पनि चलचित्रलाई माया आफ्नो भित्रदेखि त माया लागेर होला, त्यहाँको बजार विस्तारदेखि लिएर केही गर्न सकिन्छ भने किन नगर्ने भन्ने हिसाबले नै मलाई पनि डोर्याएको, त्यसैले मलाई मोटिभेसन दिएको थियो र त्यो कार्य अहिलेसम्म पनि म निरन्तर गरिरहेको छु। र त्यसैको एउटा पार्ट स्वरूप वर्षको एउटा नेपाली फिल्म बनाउने, नेपालमा लगानी गर्ने भन्ने हिसाबले म लास्टको 3-4 वर्षदेखि त्यो काम पनि गरिरहेको छु।
एनआरएनए अस्ट्रेलियाका वर्तमान उपाध्यक्ष उनले यो संस्थामा रहेर धेरै काम गरे। आफूभन्दा पनि समाजका विभिन्न कार्यक्रमहरूमा सरिक भएर समय खर्चेका दिनेश यसपटक जुलाई 8 मा हुन लागेको एनआरएनए अस्ट्रेलियाको चुनावमा पुनः उपाध्यक्ष पदमा उठ्दैछन्।
वास्तवमा यसपालि मेरो यो एनआरएन अस्ट्रेलियाको उपाध्यक्ष फेरि रिपिट गर्ने लक्ष्य थिएन। म आजभन्दा 4 वर्ष अगाडिदेखि अस्ट्रेलियाको एनआरएन अस्ट्रेलियाको राष्ट्रिय कार्य समितिमा बसेर काम गरिरहेको छु। पहिलो 2 वर्ष मैले त्यहाँको प्रवक्ता भएर काम गरेँ र पछिल्लो 2 वर्ष मैले चाहिँ एनआरएन अस्ट्रेलियाको राष्ट्रिय कार्य समितिको उपाध्यक्ष सँगसँगै त्यहाँ सबैभन्दा बढी नेपालीहरू बसेको राज्य न्यू साउथ वेल्स, जहाँ लगभग 60% भन्दा बढी नेपालीहरू बसोबास छ, त्यो राज्यको चाहिँ एनआरएनको संयोजकको हैसियतले मैले काम गरेँ र त्यो कामहरू अहिले पनि गरिरहेकै छु। र मेरो यसपालिको अब नेक्स्ट उद्देश्य भनेको एनआरएन अस्ट्रेलियाको प्रेसिडेन्ट बन्ने नै थियो, तर हाम्रो पनि त्यहाँ कस्तो भने विधानमा अलिकति चाहिँ एउटै राज्यबाट कन्टिन्युस दुईपल्टभन्दा बढी प्रेसिडेन्ट बन्न नपाउने भएकोले गर्दा न्यू साउथ वेल्स राज्यबाटै योभन्दा अगाडिका सबै प्रेसिडेन्ट बन्नु भएकोले गर्दा यसपालि मैले प्रेसिडेन्ट उठ्न पाइनँ। र त्यस पछाडि पनि अब के गर्ने भन्ने कुराहरू भइरहेको थियो र फेरि अकस्मात साथीहरूबाट चाहिँ एकपटक रिपिट हुनुहोस् भन्ने खालको कुराहरू आएकोले मैले फेरि त्यसैलाई अहिले गरेकै पदमा निरन्तरता दिन खोजिरहेको मात्र हो। र गर्नुपर्ने कामहरू त निश्चित रूपमा धेरै छन्, किनभने हेर्दाखेरि एनआरएन अस्ट्रेलिया भनेको हामी एउटा लगभग अभिभावक संस्था जस्तो भएर बस्नुपर्ने बाध्यता छ। चाहे त्यो कुनै मरिमराउको केस किन नहोस्, चाहे त्यो कुनै विद्यार्थीहरूले दुःख पाएको अवस्था किन नहोस्, चाहे कुनै आपद विपद कुनै नेपालीलाई पऱ्यो भने पहिलो चाहिँ डक्टरका पनि ढोका भनेको एनआरएन अस्ट्रेलिया बन्न पुगेको छ। र निश्चित रूपमा हामीलाई एउटा चुनौती पनि छ र त्यहाँ बसेर चाहिँ लिडरसिप डेभलपमेन्ट गर्ने अवसर पनि छ। गर्नुपर्ने कामहरू धेरै छन्, तर हामीसँग निश्चित स्रोत र साधनहरू छ, त्यसले भ्याएसम्म हदैसम्मको कामहरू गर्न हामी अगाडि बढिरहेका छौँ, गरिरहेका छौँ र आगामी दिनलाई पनि त्यसलाई निरन्तरता दिनेछौँ।
विभिन्न क्षेत्रमा संलग्न हुँदै सामाजिक कार्यमा पनि उनले आफूलाई समर्पित गरेका छन्। उनी भन्छन्,
सामाजिक कार्य अब सायद पहिलेदेखि गरिआएको कार्य पनि भएकोले होला त्यसलाई चाहिँ टुङ्ग्याउन अथवा रोक्न सकिरहेको छैन। र अब सामाजिक कार्य भन्नाले अब दिन दिनै पछि घट्ने घटनाक्रमहरूलाई र एकअर्कालाई सहयोगी भावनाले गर्ने कामहरू त्यो दिन प्रतिदिन आउँछ र तिनै कामहरू मात्रै गरिरहेको हो। र त्यही कुराहरू चाहिँ अब बढ्दै जाँदाखेरि अलिक बढी गरेको देखिएको मात्रै हो। वास्तवमा त्यो भनेको सामान्य के भन्छ दैनिक जुन आफ्नो एउटा लेभलको कामहरू गरिन्छ त्यही नै भइरहेको हो।
एनआरएनए अस्ट्रेलियाको उपाध्यक्ष हुँदा उनले थुप्रै कामहरू गरेर देखाइदिए। यसकारण यो पटक पनि साथीभाइहरूकै सल्लाहका कारण पुनः त्यही पदमा उठेर बाँकी काम गरेर छाड्न आफू उठेको कुरा उनी बताउँछन्।
निश्चित रूपमा एनआरएन अस्ट्रेलिया भोलिन्टियर संस्थै हो, त्यहाँ गएर पाउने भन्दा नि गुमाउनै जाने हो। सबै मान्छे फाइदाको पछाडि मात्रै कुद्ने भए भोलिन्टियर संस्थामा बसेर काम कसले गर्ने? त्यति मात्र होइन, भोलिन्टियर संस्थामा काम गर्ने भन्दै गर्दाखेरि त्यहाँ पनि एउटा के भने संस्थालाई एउटा भिजन दिएर लाने, संस्थालाई एउटा डाइरेक्सन दिएर जाने र त्यहाँ भएका सम्पूर्ण नेपालीहरूको चाहिँ नि शिर ठाडो बनाउनु गरी काम गर्न सक्ने लिडरसिपको जहिले पनि खाँचो हुन्छ। र त्यही कुरालाई पछ्याउँदै मैले अघि नै भने म यहाँ एकैचोटि फ्याट्ट आएको होइन, मैले अलरेडी मेरो 4 वर्षको प्रोभन ट्र्याक रेकर्ड छ। वर्षेनी कामहरू गरेको एउटा के भने यो लेभलमा एनआरएनमा काम गर्न सकिन्छ भने हामीले अघिल्लो 2 वर्षमा त अत्यधिक कामहरू गरेर देखाएका हुन्छौँ र त्यही कुरालाई अझ हाइटमा लाने एउटा भिजन भएकोले त्यसलाई फेरि इम्प्लिमेन्टेसन गर्ने, अधुरा कामहरू पुरा गर्ने र अझ नयाँ नयाँ कुराहरू चाहिँ प्लानिङहरू ल्याएर आम रूपमा त्यहाँ रहेका विद्यार्थीहरूको लागि, त्यहाँ रहेका युवाहरूको लागि, त्यहाँ रहेका चाहिँ इभन यहाँबाट जाने प्यारेन्ट्सहरूको लागि र समग्र रूपमा होल अस्ट्रेलियावासी नेपालीहरूको लागि के कसरी एनआरएन अस्ट्रेलिया अझ भिन्न सक्छ, अझ त्यहाँका कम्युनिटी अर्गनाइजेसनहरूलाई एक सूत्रमा बाँधेर अगाडि बढ्न सक्छ भन्ने विविध कुराहरू बाँकी नै छन्। त्यसलाई लिएर हिँड्नु धेरै बाँकी छ। त्यो भएकोले पनि म फेरि त्यही पदको लागि मैले चाहिँ नि उम्मेदवारी घोषणा गरेर म नेपाल आएको थिएँ। लगभग 10 दिनको यहाँ बसाइपछि म भोलि जाँदैछु र आउने एक हप्ता पछाडि 8 तारिकको दिन त्यहाँ चुनाव छ र त्यो चुनावमा फेरि मैले चाहिँ अब गएर 4-5 दिनमा त्यहाँ सम्पूर्ण कुराहरू गरेर मैले चाहिँ त्यो चुनाव जित्नुपर्ने छ।
कार्यक्रम एनआरएन टिभी सोको अबको पालो यो सामग्री यहाँहरूको लागि।
यिनी हुन् कुशल केसी। लामो समयदेखि अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दै आएका कुशल चितवनमा जन्मेका हुन्। उनी अस्ट्रेलिया आएको 9 वर्ष मात्र भयो, तर यो बीचमा कुशलले नेपाली समाजमा राम्रै छाप छाडेका छन् भने उनको सामाजिक क्रियाकलापको सकारात्मक संलग्नताले पनि कुशलको उचाइ बढाएको छ।
म चाहिँ चितवनबाट, मेरो घर चाहिँ यहाँ पिठुवा। मेरो यात्रा चाहिँ अब एज अ स्टुडेन्टै हो अस्ट्रेलियामा। 2008 सालमा म एज अ स्टुडेन्ट अस्ट्रेलिया आएको। स्टुडेन्ट भिजामा आउनुभन्दा अगाडि म चाहिँ यहाँ नेपालमा एउटा marketing professional, as a marketing professional काम गर्थेँ र नेपालको वान अफ the top कम्पनीहरू हिमालयन डिस्टिलरी, चौधरी ग्रुपहरूमा चाहिँ मेरो आफ्नो एउटा कर्पोरेट एक्सपिरियन्स छ। 2008मा एज ए स्टुडेन्ट आएपछि अब सबै विद्यार्थीहरूको सरह नै मेरो सुरुवात चाहिँ त्यहीँबाट नै हो।
र 2012मा चाहिँ मैले यहाँको रेसिडेन्सी लिएपछि अनि म चाहिँ अलि मेरो कम्युनिटी इन्भल्भमेन्ट भनौँ अनि मेरो व्यापारिक यात्रा चाहिँ 2012देखि हो।
धन होइन पहिला मन कमाउन पर्छ भन्ने मान्यता छ उनको। यही मान्यताले नै कुशललाई सामाजिक क्रियाकलापमा लाग्न प्रेरणा दिएको छ।
एज अ अफिस बियरर मैले कुनै पनि अर्गनाइजेसनमा काम गरेको छैन, तर म अब आफू एउटा चितवनको भएको भएर एउटा चितवन समाजमा चाहिँ म एउटा क्रियाशील सदस्य भनौँ, क्रियाशील इन the sense कि चितवन समाजले चाहिँ गर्ने हरेक काम र हरेक उहरूमा चाहिँ मेरो इन्ट्रेस्ट भएको, किनभने एउटा आफ्नो नाम जोडिएको, आफ्नो एउटा ठाउँको नाम जोडिएको हिसाबले र त्यो सँगसँगै विभिन्न अब युथहरूसँग रेलेभेन्ट र युथहरूलाई एम्पावर गर्ने खालको कुनै पनि अर्गनाइजेसन मात्र नभनौँ, क्लब या टिमहरूमा चाहिँ मेरो एसोसिएसन छ।
अस्ट्रेलियाको प्रवासी जीवनलाई अगाडि बढाइरहेका कुशलले 5 वर्ष अगाडि सिडनीमा खोले ओएसिस एजुकेसन। यो एजुकेसन यति बेला विद्यार्थीको मन र विश्वास जित्दै सिडनीका साथै नेपालको काठमाडौँ, नारायणघाट, पर्सा चितवन र पोखरासम्म फैलिएको छ।
म आफै एउटा एज अ स्टुडेन्ट आएर र एउटा रेलेभेन्ट डिग्री माइग्रेसन कोर्स गरेर र एज अ मेन कुरा एज अ स्टुडेन्ट भनौँ न चाहिँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स र त्यसमा पनि एउटा स्टुडेन्टले चाहिँ कसरी प्रोग्रेस गर्न सक्छ भन्ने मैले आफैले एक्सपिरियन्स गरेको भएर त्यो एक्सपिरियन्स मैले स्टुडेन्टहरूलाई सेयर गर्दाखेरि उनीहरूले चाहिँ मेरो आफ्नो एक्सपिरियन्स पनि अस्ट्रेलिया सम्बन्धी, अस्ट्रेलियामा कसरी कोर्सहरू सिलेक्ट गर्ने, के गर्दाखेरि चाहिँ फर्दर उपलब्धिहरू राम्रो हुन्छ, के गर्दाखेरि चाहिँ एउटा स्टुडेन्टले प्रोग्रेस गर्न सक्छ भन्ने र अब स्टुडेन्टहरूलाई चाहिँ सकेसम्म आफ्नो नम्बर बढाउने भन्दा पनि उनीहरूको चाहिँ अब एउटा जेन्युन हिसाबले चाहिँ उनीहरूलाई कुन कोर्स गर्दा या कुन युनिभर्सिटी जाँदा कलेज चेन्ज गर्दा फाइदा छ कि कलेज चेन्ज नगर्दा फाइदा छ कि, एउटा जेन्युन एडभाइस र एउटा एथिकल एडभाइस चाहिँ मेरो प्रायोरिटी हो।
नेपाली समाजका लागि केही गर्नुपर्छ भन्ने मान्यता सधैँ बोके उनले। सन् 2018मा अस्ट्रेलियामा नै पहिलो पटक नेपाली युवाहरूको निमित्त +977 नामक अङ्ग्रेजी म्यागजिन पनि निकाले उनले। अस्ट्रेलियाको नेपाली समाजमा राम्रै नाम र शान बनाएका कुशल फुटबल, भलिबल, बास्केटबल र क्रिकेटमा आफू र आफ्नो ओएसिस एजुकेसनलाई एकसाथ अगाडि बढाइरहेका छन्।
अस्ट्रेलियामा चाहिँ तपाईँको डाफे फुटबल क्लब छ, त्यसलाई मैले लास्ट 3-4 इयर्सदेखि चाहिँ एउटा व्यापारिक नै भनौँ एउटा स्पोन्सरसिप चाहिँ मैले उनीहरूलाई गरिराखेको छु। त्यस्तै अहिले एउटा क्रिकेट क्लब छ GNR रक्स भन्ने, यो क्रिकेट क्लबसँग मेरो संलग्नता छ र मैले उनीहरूलाई आर्थिक सहयोग गरिराखेको छु। त्यस्तै बास्केटबल टिममा पनि मेरो छ ओएसिस वारियर्स भन्ने टिमलाई चाहिँ मैले सपोर्ट गरिराखेको छु। त्यसै गरी भलिबलमा चाहिँ हाम्रो यो NPCCA यो भलिबल टिमलाई मैले बेला बेला मौकामा चाहिँ उनीहरूको गेम हुने बेलामा चाहिने सहयोगहरू मैले गरिराखेको छु। त्यसरी विभिन्न नेपाली कम्युनिटीको जति पनि प्रोग्रामहरू हुन्छ मैले सकेर भ्याएसम्म र मेरो एलायन्स मिलेसम्म चाहिँ मैले स्पोन्सरसिप एज अ स्पोन्सर चाहिँ मैले सपोर्ट गरिरहेको छु। त्यसै गरी हाम्रो चाहिँ अब मेन संलग्नता चाहिँ मेरो अहिले रकडेलमा हाम्रो युवाहरूको एउटा समूह छ, अर्गनाइजेसन त होइन, रकडेल बोइज भनेर। त्यसबाट चाहिँ हामी एउटा साथीहरूसँग मिलेर एउटा हामी क्रियाशील छौँ र यसमा हामीले चाहिँ गएको नेपाल फेस्टिभलमा पनि हामीले सहयोगहरू गरेका थियौँ। त्यसमा चाहिँ हामीले भलिन्टियर कामहरू प्लस स्टल पनि राखेका थियौँ। मेरो संलग्नता चाहिँ यही नै हो।
सामाजिक कार्यमा लागेर नेपाली समाजका लागि केही गरौँ भन्ने चाहनाले नै कुशलले यसपटकको NRNA अस्ट्रेलियाको चुनावमा कोषाध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। किन त उनको उम्मेदवारी? कुशलले यसो भने।
मेरो उम्मेदवारी भनेको चाहिँ अस्ट्रेलियामा बस्नुहुने एनआरएनहरूकै लागि हो र कसरी एनआरएनए हामी जति पनि एनआरएन छौँ हामी बिचमा चाहिँ एउटा एकता कसरी गर्न सकिन्छ, केही वाद विवादहरू छन्, कसै असन्तुष्ट पक्ष छन् भने कसरी उहाँहरूलाई चाहिँ हामीले स्थान दिन सकिन्छ, के गरेर मिलाउन सकिन्छ भन्ने नै मेरो चाहिँ मेन उद्देश्य हो। र त्यो विषयमा चाहिँ म यदि भोलि इलेक्ट भएर गए पनि नगए पनि यो पक्षमा चाहिँ मैले आवाज उठाउने नै छु। र म सबैलाई के भन्न चाहन्छु भने म सधैँ समुदायमै काम गरिराखेको र मलाई लाग्छ धेरैभन्दा धेरै नेपाली साथीभाइ अग्रजहरूले मलाई चिन्नु पनि हुन्छ र मैले हिजोको दिनमा समुदायसँग रिलेटेड अरू कामहरू पनि गरेको छु, जस्तै 977 म्यागजिन पब्लिस पनि गरेको छु। मैले आफ्नो सक्ने आफ्नो तर्फबाट मैले कम्युनिटीलाई सधैँ दिएकै छु र आउँदो दिनमा पनि मेरो सिनियर दाईहरूबाट या सिनियर टिमबाट धेरै कुराहरू सिकेर उहाँहरूको केही कामहरू अपुरो छ भने त्यसलाई अगाडि बढाउने र नयाँ योजनाहरू अब एज अ टिममा कसको के अब आउँछ भोलि टिममा काम गर्दा त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ, कसरी सम्पन्न गर्न सकिन्छ र धेरैभन्दा धेरै एनआरएनहरूलाई चाहिँ हामीले कसरी हाम्रो एनआरएन चाहिँ साझा एनआरएन हो भन्ने एउटा प्रतिभूति दिन सकिन्छ, त्यो कुरामा चाहिँ मैले काम गर्नेछु। त्यही भएर म सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने अब जुलाई 8 मा जुन हाम्रो एनआरएनको एउटा चुनाव हुँदैछ त्यसमा चाहिँ प्लिज मलाई भोट गरिदिनु होला। तपाईँहरूको भोट काउन्ट गर्छ र भोलि मैले नजितेर जाँदा पनि म आफ्नो तर्फबाट त पक्कै पनि मेरो आवाजहरू त म राख्ने नै छु, तर जितेर गएको दिनमा चाहिँ म सम्बन्धित ठाउँमा पुग्दाखेरि मैले चाहिँ तपाईँहरूको आवाज या तपाईँहरू जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको एउटा सर्कुलेट गरेर एउटा सिस्टम बनाएर सबैसँग फिडब्याक लिने, सबैको इन्फर्मेसन लिने एउटा सिस्टम बनाएर कसरी हामीले एनआरएनलाई ट्रान्सप्यारेन्ट बनाउन सकिन्छ, कसरी हामीले अकाउन्टेबल बनाउन सकिन्छ र त्यसको साथसाथै हामी कसरी एउटा एथिकल अर्गनाइजेसन बनाउने एनआरएनलाई, किनभने हामीले अकाउन्टेबिलिटी र रिपोर्टिङ गर्दैमा मात्र पनि हुँदैन, हामी इथिकल हुनु पर्यो र हाम्रो अर्गनाइजेसनले इथिकल कामहरू गर्नु पर्यो। यस्तो कुरामा चाहिँ मेरो एकदमै जोड हुनेछ।
दर्शकवृन्द, कार्यक्रम एनआरएन टिभी सोको आजको एपिसोड यहाँलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह अनुसार हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यो हो कार्यक्रम एनआरएन टिभी सो। कार्यक्रम एनआरएन टिभी सोको मूल उद्देश्य हो प्रवासी नेपालीहरूका विविध गतिविधि र उहाँहरूका सङ्घर्ष अनि सफलताका कुराहरूलाई कार्यक्रम एनआरएन टिभी सो मार्फत विश्वमाझ पुर्याउने हाम्रो प्रयास। आज कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता राजन घिमिरे र छायाकार प्रकाश अधिकारीलाई बिदा दिनुहोस्। अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँहरू स्वदेशमा रहनुहोस् या विदेशमा रहनुहोस्, जहाँ रहे तापनि स्वस्थ रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।